सम्पूर्णमा नमस्कार, म भोपाल कार्की, जनता त खबरमा स्वागत छ। आजको अत्यन्तै महत्त्वपूर्ण खबरसँग छु, जुन खबर रहेको छ भारतमा मात्रै नभएर नेपाल विदेशका केही मुलुकमा चलेको सुदूरपश्चिमेली नेपाली समाज यतिखेर भारतको मुम्बईमा यत्रतत्र छाइरहेको छ भने भारतका केही सहरमा छाइरहेको छ। यो समाजले धेरै राम्रा काम गर्दै समाजको परिवर्तन गर्दै र समाजमा भएका विकृतिलाई हटाउँदै र राम्रो कुराहरूको प्रशंसा गर्दै आएको समाज छ, जुन भारतमा सांस्कृतिक कार्यक्रम लगायत अन्य कार्यक्रम गरिरहेको छ भने यतिखेर मुम्बईमा हिजो मात्रै सुदूरपश्चिमी नेपाली समाजले भारतको मुम्बईमा महिला सङ्गठन बनाएको छ। महिला सङ्गठनमा पनि करिबन 20 जना महिलाको नेतृत्व रहेको छ भने महिला नै अध्यक्ष हुनुहुन्छ। महिलाले पनि अन्य समाजसेवी अन्य महिला दिदीबहिनी जोडिन चाहनुहुन्छ भने पनि उहाँलाई आफू समेटेर अगाडि लैजाने र समाजमा भएका विकृतिलाई अन्त्य गर्ने र राम्रो कुराहरूलाई अगाडि ल्याउने एउटा वातावरण बनाउने विशेष जानकारी दिनुभएको यो जानकारी मलाई चाहिँ सुदूरपश्चिम नेपाली समाजका थाना नगर कमिटी अध्यक्ष रामजीले मलाई विशेष जानकारी दिनुभएको छ। अध्यक्ष हुनुहुन्छ। विगतको लामो समयदेखि नेपालीसँग जुट्दै र नेपालीका काम कार्यसँग आफ्नो व्यस्तता देखाउँदै आउनुभएका सुदूरपश्चिम नेपाली समाजका सम्पूर्ण नगर र राज्यका साथीहरूलाई विशेष बधाई तथा शुभकामना दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै राम्रै काम गर्दै आउनुहोला। तपाईँहरू सम्पूर्णलाई शुभकामना छ। जनता त खबर बबाल कार्कीको आवाज हजुरहरूको साथ र सपोर्टमा सधैँभरि बोलिरहनेछु। यो समाचार आजको लागि विशेषता रहेको छ। सुदूरपश्चिमी नेपाली समाजमा जुटिन चाहनुहुन्छ, सुदूरपश्चिमी नेपाली समाजसँग काम गर्न चाहनुहुन्छ, परिवर्तन हेर्न चाहनुहुन्छ र आफू अगाडि बढ्न चाहनुहुन्छ भने सुदूरपश्चिमी नेपाली समाजसँग जोडिनुहोला। धन्यवाद। म बबाल कार्की, आजको विशेष खबर स्वीकार्नुहोला।